भोलि के अरे ऊ के अरे यसो गरौँ न, त्यो के अरे के भन्छ अरे तपाईँको नि, अब कसले कति दिनुपर्ने कसले कति दिनुपर्ने भन्ने थाहा नभएर क्या।
आदरणीय दर्शकवृन्द, मेयर साहब कार्यकक्षबाट बाहिर निस्किँदैछ भने यहाँ धेरै टाढा चितवनबाट पनि आउनुभएको छ आदरणीय मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि भने काँक्रेभिट्टाबाट पनि आउनुभएको छ। मेयर साहब यहाँ बाइकमा चढ्दै हुनुहुन्छ।
एकछिन ल, एकछिन ल, भन्नु न के गर्नु, मैले चितवनबाट आउनुभयो सर, के को लागि आउनुभयो?
होइन, यसो हजुरलाई भेटौँ भनेर।
फोटो खिच्ने? ल एउटा फोटो खिचौँ हजुर, अनि म बिदा दिन्छु ल। हजुर भोलि म आउँछु ल, पर्सि त्यहाँ मैले एज अ होल सबैको त्यो हाम्रो कमला दिदी के दिदी अरे खै छोरी उहाँको पनि होइन तपाईँको हेर्नुपर्ने छ होइन,
कमला छोरीसँग त हो। कमलाले त कनी त्यहाँ वाल पो लगाउन आउँदैछ होइन त
हो लगाइदिनु।
त्यहाँदेखि त्यहाँ त पूर्वतिर हो।
ए ल लगाइदिनु हुन्छ, हेलमेटसँगै हो म है।
सरको हेलमेटले गर्दा अलिक
ल हस्, thank you.
गर्दा के गर्नु के गर्नु मैले त्यो
हजुर मैले सबैसँग एकचोटि त्यो को कसको जग्गा हामीले लिनुपर्ने रहेछ कि एउटा निर्णय गरौँ कि भनेको क्या, किनभने नि तपाईँलाई दियो भरे फेरि अर्कोले विरोध गर्न आउँछ
होइन, त्यहाँ त हाम्रो लाइनमा छैन, त्यो हाम्रो लाइनमा छैन। ल हस्, म पर्सि दिन आउँछु। अहिले हजुर ज्ञानेन्द्र बहादुर गुरुङ। अहिले चाहिँ तपाईँ के भने यो मेरो जमिन पनि योजनाभित्र परेको छ क्या हजुर। त्यसमा मैले चाहिँ एक कट्ठा जमिन किनेको थिएँ पहिला नै, बाँकी एक कट्ठाबाट चाहिँ 7 धुर लगेको छ नगरपालिकाले भनौँ न होइन, योजनामा लगेको छ। बाँकी रहेको 13 धुर चाहिँ मेरो नाममा छ। त्यसैको धनी पूर्जा बनाउन आएको म यहाँ। अहिले हुँदैन भन्ने कुरो भयो कि हजुर, किन को कसले रिपोर्ट गरेछ, कुनै के के गरेछ त्यो त मलाई I don't know, मलाई थाहा छैन है।
यो हातको चाहिँ के हो अलिकति त्यो पनि देखाइदिनुहोस् न।
मेरो यो नक्सा हो, नक्सा घरको त्यही जमिनको नक्सा हो। अनि धनी पूर्जा पनि लिएर आएको थिएँ, नक्सा पनि लिएर आएको। तर उहाँले पोजिटिभ कुरा गर्नुभएको छ मेरो साहबले, पर्सि दिन आउनुहोस्, त्यहाँको मान्छे भेला गरेर शरीर हुन्छ। समस्या चाहिँ तपाईँको त्यही हो, धनी पूर्जा लिन आएको म। पुरानो धनी पूर्जा चाहिँ हेन्डओभर गर्ने, नयाँ धनी पूर्जा रहेको जमिनको लिने भनेर आएको। खासमा चाहिँ मेरो चाहिँ उता मेन लाइनतिर पर्छ हौ, मेन लाइन के भन्छ भृकुटी मार्ग।
हजुरको हजुर विशेष
विशेष समस्या चाहिँ तपाईँको के भने त्यो मेरो जमिन पनि योजनाभित्र परेको थियो है, बस पार्कको।
बस पार्कको।
त्यसमा चाहिँ तपाईँको एक कट्ठा जमिन थियो। एक कट्ठा जमिनमा चाहिँ तपाईँको मेरो योजनामा चाहिँ 7 धुर लगिदियो, बाँकी रहेको 13 धुर त्यसको चाहिँ धनी पूर्जा बनाउन आएको म। खासमा अहिले रोकावट छ अरे भन्ने कुरो बुझेँ मैले है। तर मेरो साहबले के भन्नुभयो भने पोजिटिभ कुरा गर्नुभयो, अब त्यहाँको भेला गरेर को कसलाई फिर्ता गर्नुपर्ने, को के गर्नुपर्ने, अब भेला गरेर सबैलाई बुझेर उस गर्छु भनेर चाहिँ पर्सि दिन आउनु भन्नुभएको छ। त्यही हो, त्यति हो कुरो मेरो।
लगो दिनु हुँदैन नेपालीमा म नभएको भए त। अरू के के छ तपाईँसँग योसँग?
हजुर, अरू कागजपत्रहरू मसँग छ।
यो अरू कागजपत्र के के छ? यो तपाईँको वडाको सिफारिस भयो, यो तपाईँको त्यहाँको टिआरको सिफारिस भयो।
हजुर हजुर हजुर,
अनि अब चाहियो मिसा कसको नाममा छ?
मिसा मेरो नाम।
मिसाको फोटोकपी दिनुहोस्
मिसाको फोटोकपी
है।
सायद यिनीहरू हुनसक्छ।
यो सेटै चाहियो क्या, ठिक छ।
हजुर हजुर
यो चाहिँ तपाईँले राख्नुहोस्। जस्तै यो वडाको अमिनको भयो, वडाबाट पठाएको, यो तपाईँको टिएलओले पठाएको, यो तपाईँको मिसा भयो है, यो तपाईँको नागरिकता भयो, यो घर हो तपाईँको।
हजुर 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 हजुर,
भाडा अनि बिजुली केही जोड्नु भएको छ?
छ त।
जोड्नु भएको छ। त्यहाँको बिलहरू पनि छ,
हजुर, बिलहरू यहाँ हुनुपर्ने हो भाडाको।
यो पनि एउटा हाल्नुपर्छ। तिरिसक्नु भएको, नतिर्नु भएको? ए यो बिल तिरिसक्नु भएको छ,
हजुर हजुर, होला सायद।
तिरिसक्नु भएको छ।
हजुर
अब तपाईँको यति हो होइन चाहिने पर्ने कुरा।
हजुर हजुर, बिजुली छ।
बिजुली छ छैन? बिजुलीको पनि एउटा बिल यहाँ एट्याच गरिदिनु होला, अनि स्टेपलर लगाएर भोलि लिएर।
भोलि म लिएर आउँछु। यहाँ बिजुलीको बिलको पनि त यहाँ सायद।
यो मैले टाँसिदिएको छु कि यता पनि छ हुन्छ।
हुन सक्छ।
भोलि तपाईँले अरू ल्याउनु पर्ने, यति चाहिँ ठ्याक्कै लिएर चाहिँ हाम्रो मेयर साहबलाई दिनुहोस्। अनि तपाईँको त्यहाँ त्यसो टोक लागेर तल हामी घर नक्सा शाखामा 9 नम्बर कोठामा पठाउँछौँ, त्यहाँबाट अनि अमिनको रिपोर्ट आएर तपाईँलाई घर नम्बर दिन्छ ल।
हुन्छ हजुर
अहिलेलाई चाहिँ अब यो फाइलिङ चाहिँ मैले गरिदिएको छु, अनि भोलि हुन्छ काम।
हजुर। भनेपछि यो मैले कागज प्रक्रिया यहाँ केही मैले थप्नु परेन।
अब तपाईँको एकदम पुरा भयो, कम्प्लिट भयो, मैले सबै चेक गरेँ। अब तपाईँले यसलाई चाहिँ भोलि लिएर मेयर साहबलाई टोक लगाएर तल घर नम्बरमा दिने, अनि उनीहरूले अरू कुरा गरिदिन्छ ल।
हजुर हुन्छ हुन्छ। भनेपछि भोलि म यहीँ आउनु पऱ्यो।
यहाँ आउनु पऱ्यो, 10:30तिर आउनुहोस् न ल।
हुन्छ हुन्छ। म तलबाट पर्खिन आँटिसकेको थिएँ कि फेरि
होइन, अब तपाईँको त्यो भए चाहिँ भोलि यति मात्रै दिनु पऱ्यो, अरू केही चलाउनु परेन तपाईँले है त ल।
हस् हस्।
दिनुहोस् न,
हजुर, मेरो नगेन्द्र राई।
कति नम्बर वार्डबाट आउनुभएको छ हजुर?
म चाहिँ यहाँ तल धरान 17 नमुना सुन्दर बस्ती। विशेष काम चाहिँ के भन्दाखेरि अब घर नम्बर चाहिँ अब बाँडफाँड हुँदैछ भन्ने खालको कुरा सुनियो, त्यसले गर्दाखेरि सेवा सुविधा पाइन्छ भने किन भन्ने हिसाबले।
हस् त, धन्यवाद।
हुन्छ तपाईँ।
1 लाखसम्मको हो, 1 लाखसम्मको चाहिँ त्यो पनि जीवनमा एकपल्ट रहेछ।
उपचार खर्च भनेर तपाईँको 1 लाखसम्म दिन्छ।
उपचार खर्च भने एकैपल्ट पायो, त्योदेखि फेरि पाएन,
त्यो लिइसकेको
त्यो पनि लिएको छैन, लिएको छैन।
लिएको छैन
अनि मैले चाहिँ मोटामोटी अब प्रोसेस अर्को के गर्नुपर्ने छ भने डक्टरले सर्टिफाई गरिसके पछाडि हर्टको पेसेन्टलाई वडामा जाने, अनि वडाले एउटा सिफारिस लिएर आइसकेपछि मेयर साहबले एउटा निवेदन दिने, मेयर साहबको तजबिजले
गर्छ, वडाले पनि एउटा सिफारिस गर्छ। मेरो साहब निवेदन त स्वास्थ्य महाशाखाले रेडी गर्छ, मेयर साहब र हाम्रो प्रमुख प्रशासकले अनि स्वास्थ्य महाशाखाले साइन गरेर
अनि 10 20 रुपियाँ, 10-20 अब 1000 1500 कति हुन्छ, 2-4 हजार 15-20 हजार कतिसम्म अब मेयर साहबको आदेश बमोजिम
त्यो त मेयर साहबबाट हुने हो। अनि अर्को 1 लाखको चाहिँ तपाईँको उपचार खर्च त्यो चाहिँ अब विपन्नलाई दिनेछ होइन,
त्यो विपन्नको।
त्यो त भइहाल्यो।
अनि त्यो मान्छेलाई के विपन्नबाट गरौँ कि के हो?
अनि 1 लाखसम्मको त सेवा सुविधा गर्नु लिएर चाहिँ गर्नु पाइयो नि त, मतलब विपन्नको चाहिँ कागजपत्र तयारी गरेर यहाँ पेसेपछि 1 लाखभित्र चाहिँ उसले आफ्नो उपचार गर्न सक्यो त्यहाँदेखि।
होइन, उसलाई चाहिँ यस्तो छ कि उसलाई विपन्न कार्ड चाहिँ बनाइदिइसकेको छ।
तर त्यो प्रयोग भएको छैन नि त, यहाँ पाउने उहाँले पाउने सेवा लिनुभएको छैन।
यहाँबाट लिने सेवा चाहिँ जुन 1 लाख रुपियाँ पैसा पाउनु पर्ने हो नि त, सेवा सुविधा उसले जीवनमै लिएको छैन।
ए अँ,
ऊ मुटुको बिरामी भनेको 5 वर्षदेखिको हो। हाम्रो छिमेकी बच्चैमा 8-9 वर्षको उमेरमा उसको आमा पनि बितेर गयो डायलिसिस भएर।
त्यो अब गराउनुहोस् न त, त्यो यति सहयोग गर्दा भइहाल्छ। त्यो 1 लाखसम्मको उपचार खर्च चाहिँ त्यो चाहिँ पाइहाल्नुहुन्छ, मुटुको बिरामी डक्टरले भेरिफाई गरिहाल्नुहुन्छ। अनि यहाँबाट हुने कुरा हुन्छ, बाँकी अब मेसाबबाट हुने कुराहरू त्यो बेग्लै प्रक्रिया छँदैछ।
त्यही त अब यो पोहोरको गत सालमा दिएको डकुमेन्ट जति थियो नि ती डकुमेन्ट्स अब त्यहीँ रह्यो, अब सकिएको हो।
हजुर।
अब दोस्रो चाहिँ के गर्नु पर्यो भने अर्को पनि एउटा चाहिँ के डकुमेन्ट्स बनाएर वडालाई सिफारिस गराएर मेयर साहबको टेबलमा एउटा डकुमेन्ट पेस गर्नु पर्यो। अब के कति दिने कुरा हुन्छ त्यो अब तजबिजले उहाँले दिने कुरा दिने अब नदिने उहाँको निर्णयको कुरा हो।
अनि मासिक रूपमा तपाईँको औषधि खाने 5000 पनि हुन्छ क्या, त्यो त्यसको लागि पनि अगाडि अर्को हो
अनि त्यो मुटुलाई होइन, अरे त्यो मुटुलाई होइन, डायलिसिसवाला, प्रत्यारोपणवाला अनि क्यान्सर पीडितलाई र अनि अर्को कुरो भनेको त्यो मेरुदण्डको हुन्छ नि, स्पाइन के अरे इन्जुरी भन्छ, त्यस्तोलाई मात्रै रहेछ।
क्यान्सर पीडित स्पाइनको उयो भन्नु इन्जुरी, दीर्घकालीन रोगलाई
दीर्घकालीन रोग भनेको त्यो मुटुको बिरामीलाई चाहिँ दीर्घकालीन रोग भन्न मिल्दैन भन्छ। अब यो मान्छे त दीर्घकालीन नै भइसक्यो त भन्दैछु।
अहिले त प्रायः
5 वर्षको उमेरदेखि उसलाई मुटुको समस्या भएको,
अहिलेसम्म उपचार चलाएको छ।
अहिलेसम्म आफ्नै हिसाबले उपचार गर्दैछ। काठमाडौँ पनि गयो एकपल्ट, काठमाडौँ पनि लग्यो उसको दाजुभाइ खालाहरूले। उसको फेरि त्यो मुटु फेर्ने अवस्थाको पनि छैन अरे, फेर्न मिल्दैन भन्छ। अनि महिना महिना उसको ब्लड झिकिराख्नुपर्छ, महिना महिनामा उसको ब्लड झिकिराख्नुपर्छ क्या।
अहिले यहाँ कुरा संस्थामा कुरा गर्नुभयो।
त्यहाँ कुरा गरेर निस्केको। अब त्यो फेरि महिना महिनामा ब्लड उसको झिकिराखेन भने त्यो ब्लड नि एकदम उसको त्यो उम्लेर आएर यो फेस त नि यति रातो हुन्छ नि, फेन्टे भएर लला जस्तो हुन्छ, हतार हतार एडमिट गरिहाल्नुपर्छ।
ए अँ, कति वर्षको?
अहिले 17 वर्ष लाग्यो, 17-18 भयो, भर्खरको छ नि भन्दैछु।
भर्खरको पो रहेछ त।
5 वर्षदेखिको मुटुको बिरामी हो त्यो, बच्चैदेखि।
ए
त्यो मुटुको बिरामी भएको 1.5-2 वर्ष पछाडि फेरि आमा फेरि किडनीको बिरामी।
हजुर।
त्यतिखेर यो डायलिसिस साइलिसिसको कुरो थिएन, हुँदैन थियो। आमा त्यतिकै त्यतिकै मरिन्। अनि यिनीहरू जम्मा 3जना, दुईवटा दिदीबहिनी, यो एउटा कान्छो। अब बुवालाई कान्छी आमा लिएको छ, अब अहिले ऊ सौदी बस्छ। अनि के गर्ने हो दाजु भन्छ, बेला बेला फोन गर्छ, छोराको दबाई गर्दा गर्दै मेरो जिन्दगी जाने भयो।
ए ठिक छ, अब तपाईँले त्यो सहयोग गरिदिनु न, यताबाट हामी गरिहाल्छौँ भित्रबाट, मेरो साहबकोबाट हुने केही संस्थाबाट हुने केही त अब यहाँबाट भइहाल्छ।
तपाईँले चाहिँ कागजपत्र चाहिँ प्रक्रिया अगाडि बढाएर ल्याइदिनु
अब त्यही दोस्रो भनेको चाहिँ अब त्यो प्रोसेस अन्तर्गतै जानु पर्यो र अनि के गर्ने त्यो गर्नु पर्यो।
हुन्छ। हस् हस्
मलाई लाग्यो ल मेयर साहबसँग भेटेर नराम्रो कुरा गरिराखेर जाउँ भन्ने विचार गरेको थिएँ।
हुन्छ हस्
अब आइराख्नु पनि पाइँदैन फेरि है।
ल हुन्छ हजुर हस्।
ल।
कागजपत्रहरू दिएर पठाउनु भयो होला नि त, त्यो चाहिँ हेर्छौँ कि अहिले।
कागजपत्र
अनि केही पुगेको छैन भने हामी तपाईँलाई भोलि लिएर आउनु होला, आज पुगेको छैन भने ठिक भएन चेक गरिदिन्छु म।
ए हजुर
अनि प्रक्रिया चाहिँ मेयर साहबलाई तोक लगाउनै पर्छ।
हजुर
मेयर साहबबाट तोक लगाइसकेपछि हामी घर नक्सा शाखामा पठाउँछौँ। अनि त्यहाँबाट चाहिँ अब हाम्रो अमिनले चाहिँ रिपोर्ट हेर्छ, स्थलगत अध्ययन गरेर तपाईँको खोला छेउमा छ छैन, कति मिटर टाढा छ, कति सालदेखि बसेको होइन, घर कति सबै कुरा लेखेर आएपछि चाहिँ घर नम्बर दिने प्रक्रिया छ।
हजुर हजुर
अहिले चाहिँ तपाईँको हामी यो डकुमेन्ट चाहिँ हेरेर पठाइदिन्छौँ। आज मेयर साहब हुनुभएको त भइहाल्थ्यो, अहिले हुनुहुन्न तत्काललाई चाहिँ। यो अमिनको रिपोर्ट आयो, यो टिएलओको आयो, यो कमालाको कुमारी सार्की भनेको चाहिँ उहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
मेरो श्रीमती हो, उहाँ त ड्युटीतिरै छ।
ए यहीँ हुनुहुन्छ नि।
यहीँ
अब भर्सक चाहिँ नामसँग सम्बन्धित भएको मान्छे खोज्नुहुन्छ कि त्यसले गर्दा चाहिँ ए हुनु चाहिँ हुन्छ।
हजुर
यो घर तपाईँको यो हो।
हजुर
अनि बिजुली पानीहरू जोड्नु भएको छ, तिनीहरूको बिलहरू पनि हाल्नु होला, त्यो पनि त्यो हाल्दा राम्रो।
त्यो पनि लिएर आउनुपर्छ।
हजुर त्यो हाल्दा राम्रो। ल तपाईँको ठिक छ। अब यो बिजुली पानीको बिल छ भने त्यो पनि लगाउनु होला। ल
ए
युनिसा तपाईँकै हो, सम्बन्धित व्यक्ति भए चाहिँ राम्रो हुन्छ नि त।
त्यही त अब
तपाईँ त अब श्रीमती ड्युटीमा हुनुहुँदो रहेछ, त्यो पनि ठिकै छ।
यता कामले गर्दा
हुन्छ, तपाईँको पनि ठिक छ, सबै ठिक छ। ए अब बिजुली पानी जोड्नु भयो त्यसको पनि बिल हाल्नु होला तपाईँ पनि ल। अनि यसलाई स्टेपलरले ट्याक्क टेकेर भोलि लिएर आउनु ल तपाईँले ल। भोलि चाहिँ 10:30तिर आउनु, छिटो सर आउँदा एक दिनमै काम सकिहाल्छ, भइहाल्नुहुन्छ।
ए भनेपछि यो चाहिँ त माथि फेरि उता पठाउनु पर्यो।
हजुर तपाईँको प्रगति मार्ग भन्छ त्यहाँ,
कान्छ्यामको मेन मिटर ए बत्ती पासबुक
तपाईँ नै हो बलकुमार? ए हजुर,
पासबुक बिल भए पनि हुन्छ
बिल भए पनि हुन्छ, त्यो तिरिसकेको बिलको चाहिँ हाल्नु न तपाईँहरूले ल, भइहाल्छ। तपाईँको पनि ठिक छ हजुर ल। एकदम त्यो छ भने खानेपानीहरू बिजुली के जोड्नु पर्दैन छ भनेर हाल्नु यसो सपोर्टिभ डकुमेन्ट ल, घरमा चाहिँ पाइसकेको छ भन्ने तपाईँको पनि
तिरेको बिल हाल्नुपर्छ। त्यसरी राम्रो
होइन, मैले त लिएर पनि आएको छु, चाहिन्छ भने यहाँ छ भने।
ठिक छ हजुर है। हुन्छ, अब भोलि चाहिँ लगाएर लिएर आउनुहोस् न ल।
आखिर
आज चाहिँ अहिले मेयर साहब हुनुहुन्न, अहिले त्यहाँ हाम्रो श्रममा हुनुहुन्छ एकछिन, त्यसले गर्दाखेरि आज नहुने भयो है।
ठिकै छ।
हस् हुन्छ हजुर, हस्
यता सल्लाह अब राम्रो देखेको खुसी लाग्छ।
हजुर। होइन अब
हेर्दैन, हेर्दै हेर्दैन त आम्मामा।
आज तपाईँहरूलाई ढुक्क पनि भोलि नपुगेको कुरा हाल्ने, भित्र डाइरेक्ट जाने, फर्किनु परेन, काम सकिहाल्छ।
हजुर
हामी 17।
हजुर, म चाहिँ 5 नम्बर।
हुन्छ हजुर, हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य मिङमा भोटेज्यू। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते।
सर, धरानको कृषि बजारमा विषादी काउली भेटियो, तपाईँ वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अघि मैले अघि बिहान फेसबुकमा पनि देखेँ, अहिले हाम्रो उपमेयरज्यूको नेतृत्वमा नगरपालिकाको कर्मचारीहरू सहित गएर त्यो विषादी काउलीहरूलाई चाहिँ तपाईँको चाहिँ डिस्ट्रोय गरेको मैले देखेँ। र म के भन्न चाहन्छु भने त्यस्तो विषादी काउलीहरू यो नियमित यो आधारभूत सब्जी भन्ने खाइरहेछ जनताले। यस्तो विषादी तपाईँको चाहिँ काउलीहरू आयो भने तपाईँको चाहिँ जनजीवन एकदम हानिकारक पनि हुन्छ। र म सर्वप्रथम त के भन्न चाहन्छु भने अनुगमन टोलीलाई सशक्त रूपमा धरानको सबै सब्जीहरू तपाईँको चाहिँ अन्य खाद्यान्नहरूमा पनि विषादी छ छैन यसलाई कडा अनुगमन गर्नु पर्यो एक। र दोस्रो कुरो म के भन्न चाहन्छु भने यो यस्तो कार्य जसले गर्छ उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यस्तो खालको विषादी यो त दैनिक चाहिने चिज हो नि त, यो त खाद्यान्न वस्तु हो नि त, यो त त्यो हिसाबले पनि यस्तो कार्यहरू गर्नु हुँदैन भन्न चाहन्छु म। धन्यवाद।
अब
कारबाही यस्तोको विषयमा पनि हाम्रो स्थानीय ऐन अनुसार पक्कै पनि कारबाहीको मापदण्ड होला, त्यो चाहिँ अब मैले अलिक बुझेको छुइनँ, तर अब कारबाही चाहिँ सशक्त कारबाही चाहिँ हुनुपर्छ नै भन्ने चाहिँ मेरो धारणा छ। म मिङमा भोटे, म अहिले धरान उपमहानगरपालिका म वडा नम्बर 3 को म वडा सदस्य।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ।
जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.